विश्वकपमा सबैभन्दा अप्ठ्यारो ग्रुप भनेर ग्रुप डीलाई चिनिएको छ। यी ग्रुपमा बंगलादेश, श्रीलङ्का, साउथ अफ्रिका र लगभग टेस्ट राष्ट्रलाई टक्कर दिइराखेको नेदरल्यान्डको टिम समेत रहेको छ। यसै ग्रुपमा नेपाली राष्ट्रिय क्रिकेट टिम पनि रहेका कारण नेपाली टिमले सबै चुनौतीहरूको सामना गर्नुपर्ने आवश्यक देखिराखेका छौँ। एसएससीबाट खुसीको खबर यो छ कि नेपालले पहिलो खेल 4 जुनमा खेलेको थियो, त्यसपछि आफ्नो दोस्रो खेल 12 जुनमा खेलिराखेको छ। अझै पनि नेपाली टिमसँग अभ्यासका लागि 2 दिन बाँकी रहेका कारण आफ्ना सबै गल्तीहरूलाई सुधार गर्ने अवसर समेत नेपाली टिमलाई रहनेछ। ग्रुप डी को समीकरण कस्तो बनिराखेको छ, साथै टेस्ट टिमहरूलाई एसोसिएट टिमको चुनौती बढ्दै गएपछि नेपालले आफ्नो ब्याटिङ साइडअपलाई कसरी सुधार गर्न सक्छ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया, साथै श्रीलङ्कासँग खेल अघि नेपाली टिमले के के कुरामा सुधार गर्नुपर्छ सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया तल अवश्य पनि कमेन्ट गर्नुहोला। अन्य पटकको विश्वकप भन्दा यो पटकको विश्वकप निकै नै फरक फर्मेटमा खेलाइएको छ। टेस्ट र एसोसिएट टिमहरू एकै ग्रुपमा भएका कारण टेस्ट टिमहरूलाई दोस्रो चरणका लागि निकै नै अप्ठ्यारो समेत भइरहेको छ। नेपाली टिमले विश्वकपको आफ्नो पहिलो खेल खेलिसकेको छ। दोस्रो खेल अब 12 जुनमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने कार्यतालिका समेत रहेको छ। नेपाली टिम लगभग एक महिनादेखि अमेरिका र वेस्ट इन्डिजमा अभ्यासरत रहेको छ भने आफ्नो मुख्य समस्या जुन रहेको छ ब्याटिङलाई सुधार गर्न भने अहिलेसम्म सकिराखेको छैन। नेपालको मुख्य चुनौती भनेको पहिलो ओपनर ब्याट्सम्यानहरूले साथ दिन नसक्दा नेपालको मध्यक्रम पनि पर्नुका साथै लगातार इन्टरभलमा विकेटहरू गुमाइराखेको छ। नेपालले मुख्य ध्यान ब्याटिङमा दिनुपर्छ, त्यसपछि कप्तानले पनि अप्ठ्यारो समयमा बोल्ड डिसिजनहरू लिन सक्नुपर्छ। नेपालले जुन किसिमको फिल्डिङ पहिलो खेलमा गरेको थियो त्यस्तै किसिमको फिल्डिङ अब गर्छ भने नेपालले एक खेल जित्न पनि निकै नै गाह्रो हुनेछ। त्यसकारण हातमा आएको मौका र ब्याटमा लागेको चौकालाई नेपाली खेलाडीहरूले सदुपयोग गर्नुपर्ने आवश्यक देखिराखेका छौँ। नेपालको ओपनिङ साइड परिवर्तन हुन सक्ने सम्भावना हामीले न्यून देखिराखेका छौँ। कप्तान रोहित कुमार पौडेलका अनुसार नेपाली ओपनिङ ब्याट्सम्यान अहिले परिवर्तन गर्दा टिमलाई नै गाह्रो हुने भएका कारण अहिले ओपनिङ परिवर्तन नगरेर एकै किसिमको ब्याटिङमा उनी जान चाहन्छन्। तर हाम्रो विचारमा ओपनिङ परिवर्तन गर्नुपर्ने निकै नै जरुरी रहेको छ। ओपनिङमा अनिललाई राखेर कुशललाई तेस्रो नम्बरमा, कुशल भुर्तेल चौथो नम्बरमा आउन सक्छन्। हजुरहरूले पनि यो सम्बन्धी आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। त्यसै गरेर नेपालको प्लेइङ इलेभेनमा दुई खेलाडी परिवर्तन हुन सक्ने सम्भावना उच्च देखिराखेका छौँ। सन्दीप र ललित राजवंशी टिममा आउन सक्ने सम्भावना उच्च देखिराखेका छौँ। श्रीलङ्काको कुरा गर्दाखेरि श्रीलङ्काको टिम पनि नेपालकै हालतबाट गुज्रिराखेको छ। वार्मअप खेलमा नेदरल्यान्डसँग पराजित, त्यसपछि पहिलो खेलमा साउथ अफ्रिकासँग लज्जास्पद हार, त्यसपछि बङ्गलादेशले नमिठो हार दिएपछि अब श्रीलङ्काको टिमलाई गर या मरको स्थितिमा पुगिसकेको छ। श्रीलङ्काको टिम नेपाली टिमलाई जित्न चाहन्छ भने नेपाली टिमको पनि यही मौका हुनेछ, जहाँ श्रीलङ्काले जित्न खोजिराखेको ठाउँमा विकेटहरू छिटो छिटो प्राप्त गर्दै नेपाली टिम श्रीलङ्कालाई निकै नै सस्तैमा समेट्न सक्छ। तर नेपालले अहिलेसम्म पनि कुनै पनि टेस्ट राष्ट्रलाई नहराएका कारण यो नेपाली टिमका लागि अहिलेसम्मकै ठूलो चुनौती समेत साबित हुनेछ। खराब कन्डिसनबाट गुज्रिराखेको श्रीलङ्काको टिमलाई पराजित गर्दै टिम नेपाललाई मोमेन्टम लिने अवसर पनि श्रीलङ्काको खेलबाट प्राप्त हुनेछ। अवश्य पनि सबै खेलाडीले आफ्नो 100% दिँदै श्रीलङ्काको टिमलाई पराजित गर्दै नयाँ कीर्तिमान बनाउनेमा हामी विश्वस्त रहेका छौँ। अब कुरा गरौँ यो विश्वकपमा समीकरण कस्तो किसिमको बनिराखेको छ, त्यो सम्बन्धी केही चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, साउथ अफ्रिकाले लगातार दुई खेल जितेपछि पोइन्ट टेबलको शीर्ष स्थानमा रहेको छ। उता बङ्गलादेशको टिम श्रीलङ्कालाई पराजित गर्दै दोस्रो स्थानमा रहेको छ। नेदरल्यान्डको टिम दुई खेलमा 2 अङ्कका साथ तेस्रो स्थानमा, नेपाल चौथो र श्रीलङ्काको टिम पाँचौँ स्थानमा रहेको छ। दोस्रो चरण प्रवेशका लागि साउथ अफ्रिकाको चान्स 50% रहँदा अन्य टिमहरूको कुरा गर्दाखेरि 33.33% हामीले देखिराखेका छौँ। नेपाली टिमलाई फाइदा यो रहेको छ आदरणीय दर्शक महानुभाव, नेपालको खेल ढिला भइरहेको कारण अन्य टोलीहरूको जित र हारबाट पनि नेपाललाई निकै नै फाइदा पुगिराखेको छ। के नेपाली टिमले इतिहास बनाउन सक्ला, सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हवस्, नमस्ते।